गुड इभिनिङ, नमस्ते साथीहरू सबैजनालाई कोलम्बिया एकाडेमीमा स्वागत छ साथीहरू। आज हामी कम्बाइन्ड ब्याङ्किङको ब्याङ्किङ पार्टको बारेमा केही विशेष छलफल गर्नेछौँ। हामी नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्कको एकीकृत प्रणाली अन्तर्गतको फर्स्ट पेपरको आज रिटर्नको फर्स्ट पेपर रिटर्नको कम्बाइन्ड सिलेबसको ब्याङ्किङ पार्टको बारेमा हामी केही छलफल गर्दैछौँ। आजको सेसनमा विशेष गरेर हामीले कसरी यो ब्याङ्किङ लोकसेवा तयारी गर्ने, यसको कन्टेन्टहरू हामीले कसरी खोज्ने, हैन, कहाँबाट पढ्ने, कसरी लेख्ने भन्ने विषयमा आजको क्लास मुख्य रूपमा केन्द्रित हुनेछ। त्यो भएर पहिला म सबभन्दा अगाडि हामीले ब्याङ्किङ पार्टमा के के कुराहरू हेर्छौँ त, के के पढ्छौँ भन्ने कुरो यहाँ हाइलाइट गर्नेछु। त्यस पछाडि अनि हामी एउटा टपिकलाई लिएर छलफल गर्नेछौँ। सबैजनालाई मैले फेरि पनि स्वागत गर्दै म आजको विषयवस्तुतिर लागेँ। अब हामीले यहाँनिर कम्बाइन्ड ब्याङ्किङ अन्तर्गत नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क लिमिटेड, यो तिनटैको first written paper banking and banking एक्टबाट 35 मार्क्सको यो सेसनको हामी छलफल गर्दैछौँ। यसमा हामीले के हेर्छौँ त भन्दाखेरि यो तिनटैको फर्स्ट रिटर्न पेपरमा के के पढ्छौँ त हामी, ब्याङ्किङ पार्टबाट हामी के के हेर्छौँ, एक्टमा के के हेर्छौँ भन्ने कुरो हामी छलफल गर्छौँ। र याद गर्नुहोला, यो तिनटैको हामीलाई एनआरबीको पनि यो पार्ट ठ्याक्कै मिल्छ, एनआरबीको पनि, नेपाल राष्ट्र ब्याङ्कको पनि यो ब्याङ्किङ र एक्ट पार्ट ठ्याक्कै मिल्छ। जब टपिक रिलेटेड हुन्छ, जब कुनै टपिक आउँछ, त्यो टपिक आउने बित्तिकै हामीले त्यसको इनडेप्थ भित्रको सबै कुराहरू हेर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दा पनि हामी के गर्छौँ त भन्दा जुन रिलेभेन्स भएको टपिक छ त्यो टपिकको भित्रको पार्टलाई, भित्री कुराहरूलाई पनि हामी हाम्रो पढाइको विषयवस्तु बनाउँछौँ। यो अर्थमा अब के के कुराहरू हामीले हेर्ने त यसमा, हैन, के के कुराहरू चाहिँ हामी यहाँ फोकस गर्छौँ, यो कुरामा हामी जाँदाखेरि अब नेक्स्ट उसमा हेरौँ। यसमा हामीले अन्य कुराहरू के के हेर्दो रहेछौँ त, हैन, कुन कुन चिजहरूमा चाहिँ यहाँ अब हामी जाँदो रहेछौँ त भन्दा ब्याङ्किङ सिलेबसमा अब हामीले एउटा त ब्याङ्कबाटै सुरु गर्छौँ, ब्याङ्कबाट, ब्याङ्ककै कन्सेप्टबाट स्टार्ट गर्छौँ हामी। ब्याङ्क के हो, ब्याङ्कले के गर्छ, ब्याङ्कलाई हामीले कसरी परिभाषित गर्ने, यसरी ब्याङ्कको परिभाषाबाट हामी यो सुरु गर्छौँ। यसको स्टार्टिङ नै यहीँबाट हुन्छ, ब्याङ्कको परिभाषाबाट। अब ब्याङ्कको फर्स्ट पार्ट हामीले डेफिनेसनबाट जानु पर्यो। हामीलाई डेफिनेसनै भनेर सिलेबसमा नोट टोकिदिएको होला, तर हामी डेफिनेसनबाट सुरु गर्छौँ। अनि यस पछाडि अब हामी के गर्छौँ त भन्दा डेफिनेसन पार्ट पछि हामी जान्छौँ अब दोस्रोमा हिस्टोरिकल डेभलपमेन्ट, ऐतिहासिक विकास क्रम। यो भित्र पनि हामीले दुईटा कुरो हेर्छौँ। एउटा के हेर्छौँ त भन्दा एउटा हाम्रो नेपालको कन्टेक्स्टमा हेर्छौँ है, एउटा हामीले विश्वको कन्टेक्स्टमा हेर्छौँ, एउटा वर्ल्डको हिसाबमा हेर्छौँ, अर्को हामी नेपालको कन्टेक्स्टमा हेर्छौँ। हाम्रो बढी फोकस चाहिँ यसमा हुन्छ। नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाको ऐतिहासिक विकासक्रम कस्तो छ? अब यो सबै युगदेखिको कुराहरू हामीले परम्परादेखि लिएर आजसम्म लेटेस्ट अहिले हामीसँग कुन डेटा छ त भन्दा अहिले 2082 असोज मसान्तको हामीसँग डेटा छ, क्वार्टरली डेटा यहाँको हेर्छौँ हामी अहिले। र रिसेन्टली 1 विक अगाडि नेपाल राष्ट्र ब्याङ्कले वार्षिक डेटा निकालेको छ, हामीले त्यो वार्षिक डेटा पनि हेर्छौँ। त्यो वार्षिक डेटा त योभन्दा अगाडि पनि थियो, अहिलेको डेटामा चाहिँ के छ त भन्दा यसभित्र अब वित्तीय समावेशीकरण हैन, अनि अहिलेको हाम्रो फाइनेन्सियल लिटरेसीका कुराहरू, अनि त्यस पछाडि वित्तीय समावेशीकरण फाइनेन्सियल इन्क्लुजनका इन्डिकेटरमा कुन कुन प्रोडक्टहरू कसले कुन कुन ठाउँमा कसरी प्रयोग गरेको छ, यो सबै चिजहरू छ। त्यो भएर जहिले पनि हामीले के याद गर्नुपर्छ त भन्दा यो मन्थली डेटालाई हामीले फोकस गर्ने होइन, हामी इयरली डेटा र क्वार्टरली डेटा हेर्ने। लोकसेवाको मापदण्ड पनि के हो त भन्दा परीक्षा हुनुभन्दा 3 महिना अगाडि भनेपछि अहिले हामीसँग क्वार्टरली डेटामा असोज मसान्तको डेटा एभाइलेबल छ क्वार्टरली, अनि इयरलीमा हामीसँग एउटा आर्थिक सर्वेक्षणको छ, अर्को एनआरबीले पब्लिस गरेको छ। यति दुईटा हेऱ्यो भने हामीलाई रिटर्नमा पुग्छ। फेरि रिटर्नमा एउटा सजिलो पक्ष के हुन्छ भने हामीले सोर्स दिएर यहाँबाट मैले लेखेँ है भनेर लेख्न पाइन्छ, यसको एउटा राम्रो पक्ष चाहिँ त्यो छ। अब यति भएपछि हामीले हिस्ट्रीको डेभलपमेन्ट यो वर्ल्ड वाइड त थोरै हेर्छौँ हामी, नेपालको कन्टेक्समा चाहिँ हेर्दो रहेछौँ है, यो प्राचीन कालदेखि लिएर अहिलेसम्म यसरी हेर्छौँ। त्यसपछि हामी घरमा गएर हामी के हेर्छौँ त भन्दा रेसेन्ट स्टेटस हेर्छौँ। अब यो रेसेन्ट स्टेटस यो चाहिँ सबै प्राय डेटाबेस नै हुन्छ, यो डेटाबेस नै। यसमा हामी 753वटै स्थानीय निकायमा वाणिज्य ब्याङ्कको उपस्थितिको बारेमा चर्चा गर्छौँ, अनि मर्जर एक्विजिसन पछिका एकीकृत कारोबारहरू कसरी भइरहेको छन् त्यो कुरो हेर्छौँ, अनि ब्याङ्किङ क्षेत्रको डिपोजिट, क्रेडिट यस्ता चिजहरू पनि यसभित्र हामी अहिले कस्तो छ त ब्याङ्किङ कारोबार कस्तो छ, समग्रमा ब्याङ्किङ कारोबारको टोटल लेखाजोखा कस्तो छ भनेर हामी हेर्छौँ। अनि यसमा हामी वित्तीय प्रणालीको स्वरूप पनि पढ्छौँ। वित्तीय प्रणालीको स्वरूप म आज यो वित्तीय प्रणालीको स्वरूपबाट स्टार्ट गर्छु। पहिला हामी वित्तीय प्रणालीको स्वरूप पढ्छौँ, अनि वित्तीय प्रणालीको स्वरूपबाट हामी के हेर्छौँ त भन्दा ब्याङ्किङ प्रणालीमा जान्छौँ, अनि ब्याङ्किङ प्रणालीमा जाँदा अनि ब्याङ्कको डिफिनेसनबाट हामी स्टार्ट गर्दो रहेछौँ। यसरी चाहिँ हाम्रो प्याटर्न डेभलप हुन्छ है त। ओके, अब यति भइसकेपछि हामीले तेस्रो पार्टमा के हेऱ्यौँ त भन्दा अहिलेको रेसेन्ट स्टेटस, हालको अवस्था हेर्दो रहेछ। अब चौथोमा हामी के हेर्छौँ त हालको अवस्था पछि अब अर्को पाटो हामीले के हेर्छौँ भन्दा हेर्नुहोस् त, central bank and commercial bank. यसमा अब हामीलाई रोल्सलाई बढी हाइलाइट गरेको छ, रोल्सलाई। तर हामी यसभित्र के के कुराहरू हेर्छौँ त भन्दाखेरि यसमा सेन्ट्रल ब्याङ्कमा हामी सेन्ट्रल ब्याङ्क के हो यो कुरा हेर्छौँ। के हो त, केलाई भन्छौँ हामी केन्द्रीय ब्याङ्क, पहिला त्यो कुरो हेर्छौँ। सेन्ट्रल ब्याङ्कको फङ्सन्स हेर्छौँ, के काम गर्छ सेन्ट्रल ब्याङ्कले त्यो कुरो हामी हेर्छौँ। त्यस पछाडि हामीले यही उसमा जोडेर कस्तो कुराहरू जोड्छौँ भन्दा NRB, Nepal Rastra Bank as the central bank of Nepal, यसलाई हेर्छौँ। अनि यो हेर्दा चाहिँ अब हामीले नेपाल राष्ट्र ब्याङ्कको बारेमा तीन पुस्ते अध्ययन गर्नुपर्ने हुन्छ। अब यसमा हामी के पढ्छौँ त नेपाल राष्ट्र ब्याङ्कको भन्दा नेपाल राष्ट्र ब्याङ्कको इन्ट्रोडक्सन एकदम महत्त्वपूर्ण चिज हो। हामीले टपिक सुरु गर्नुभन्दा अगाडि एउटा माइन्ड मेकअप गर्नुपर्छ। लोकसेवा पढ्ने विद्यार्थी भाइ बहिनी हजुरहरूको दिमागमा के कुरो हुनुपर्छ त भन्दा मैले यो ब्याङ्क पार्टमा के के पढ्छु त, आफै सेल्फ मटेरियलहरू कलेक्सन गर्दा के के गर्छु, के के मैले हेर्नु पर्यो, कहाँबाट हेर्नु पर्यो, कतिसम्म गहिराइमा जानु पर्यो, कुन टपिक पढ्ने, कुन टपिक छोड्ने, यस्ता कुराहरू चाहिँ थाहा पाउनुपर्छ। अनि नोट बनाउन पनि सजिलो हुन्छ, तयारी गर्नलाई पनि हामीलाई के हुन्छ त सजिलो हुन्छ। त्यो भएको हुनाले यसमा अब हामीले के गर्दो रहेछौँ त भन्दा इन्ट्रोडक्सन गर्दो रहेछौँ, कसको त एनआरबीको, होइन। अनि यसको हामी अर्गनाइजेसन स्ट्रक्चरलाई पनि हेर्छौँ, हेर्नु यसको है। त्यसपछि एनआरबीको हामी अब्जेक्टिभ्स पनि हेर्छौँ, अब्जेक्टिभ्स है। त्यसपछि यसको हामी किन स्थापना भएको, सबै एक रिलेटेड आउँछ है यहाँ, इस्टाब्लिसमेन्ट हेर्छौँ। त्यसपछि यसको हामी फङ्सन, काम, कर्तव्य र अधिकार, मैले एउटामा लेख्छु अर्को भनिरहेको हुन्छु है, फङ्सन, ड्युटिज एन्ड पावर, यो कुरो पनि हामी हेर्छौँ। अनि त्यस पछाडि हामी यसमा अर्को के हेर्छौँ त भन्दा नेपाल राष्ट्र ब्याङ्कले गर्न नहुने काम, function not to be carried by NRB, के चाहिँ उसले गर्न हुँदैन, त्यो गर्न नहुने चिजहरू हामी हेर्छौँ। र यसमध्ये हामी यहाँदेखि चाहिँ यो अब्जेक्टिभदेखि लिएर यति चिज चाहिँ हामी कहाँबाट पढ्छौँ त भन्दा नेपाल राष्ट्र ब्याङ्क एनआरबी एक्ट 2058बाट डबल पढ्न पाइयो। एउटा सेन्ट्रल ब्याङ्कको टपिकमा पढ्यौँ एउटा, अर्को के पढ्न पाइयो फेरि त भन्दा अर्को फेरि हामीले प्लसमा केमा पढ्न पाइयो त भन्दा नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058मा पढ्न पाइयो। र यति पढिसकेपछि हेर्नुहोस् है, बोर्डमा राम्रोसँग हेर्नुहोस्, मैले पहिला फर्स्टमा गराएको छु है, लेख्दै आउँदैछु। यहाँबाट हाम्रो सुरुवात चाहिँ ब्याङ्किङ सिलेबस भनेर यसरी हामीले राखेको छौँ फर्स्ट पार्टमा, हेर्नुहोस्। त्यस पछाडि सेकेन्ड पार्टमा यहाँनिर आएँ म, यो सेकेन्ड पार्ट हो, एकदम ध्यान दिनु होला, मजासँग हेर्नु होला सबैजनाले। बोर्डमा हामी के लेख्दैछौँ है, नेपाल राष्ट्र ब्याङ्कभित्र के के पढ्छौँ त, नेपाल राष्ट्र ब्याङ्कको बारेमा पढ्छौँ, नेपाल राष्ट्र ब्याङ्कको साङ्गठनिक संरचना पनि पढ्छौँ हामी है। अनि नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 भित्र रहेर नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य के हो, अझ हामी त स्थापनाकालीन उद्देश्य पनि पढ्छौँ, त्यो चाहिँ नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 अन्तर्गत है स्थापनाकालीन उद्देश्य हेर्छौँ। त्यसपछि काम, कर्तव्य र अधिकार हेर्छौँ है। अब यहाँनिर बुझ्ने किन यसरी पढ्यौँ त, यसको रिजन छ। परीक्षामा discuss the function of central bank भन्यो, केन्द्रीय ब्याङ्कका कार्यहरू लेख्नुहोस् भन्यो भने यो सेन्ट्रल ब्याङ्कको फङ्सन लेख्दा भयो, यो वर्ल्ड वाइड केन्द्रीय ब्याङ्कले के गर्छ त्यो हामीले लेख्न मिल्यो। नेपालको कन्टेक्समा नभएर नेपाल राष्ट्र ब्याङ्कको कार्यहरू लेख्नुहोस् भन्दा सेन्ट्रल ब्याङ्कको ठाउँमा नेपाल राष्ट्र ब्याङ्क राख्न पनि मिल्यो, अनि यो काम, कर्तव्य, अधिकारलाई कोट गरेर लेख्न पनि मिल्यो। तर यदि क्वेसनमा काम, कर्तव्य र अधिकार लेख भन्यो भने चाहिँ हामी एकभन्दा बाहिर जान, त्यसमा चाहिँ हामीले नेपाल राष्ट्र ब्याङ्क ऐन 2058कै कुराहरू लेख्नुपर्छ, त्योभन्दा बाहिर हामी जान मिल्दैन। त्यो भएर पनि यो म्यान्डेटरी हुन्छ। लोकसेवाले कसरी क्वेसन सोध्छ भन्ने कुरो ठ्याक्कै अहिले हामी चाहिँ तयारी गर्न सक्छौँ, तर परीक्षामा कस्तो आउँछ भन्न सक्दैन। जस्तो सोध्यो भने पनि गर्ने गरी तम तयार भएर हामी जानु पर्यो। त्यसको लागि चाहिँ अब हामीले के गर्दो रहेछौँ त भन्दा यो पाटोबाट हेर्दो रहेछौँ। ओके, यति बुझ्नुभयो है त। अब अगाडि बढौँ, यतिले मात्रै पुगेन। अब यहाँ हेर्नुहोस् त के हेर्छौँ, रोल्स अफ एनआरबी। एनआरबीको रोल एउटा के को लागि त भन्दा इकोनोमिक डेभलपमेन्ट, देशको आर्थिक विकासमा Economic development of the nation, देशको आर्थिक विकासमा नेपाल राष्ट्र ब्याङ्कको भूमिका। अर्को बैंकिङ डेभलपमेन्ट, बैंकिङ विकासको लागि, यो त रेगुलेटरी बडी हो, सो बैंकिङ विकासको लागि के छ त? बैंकिङ डेभलपमेन्ट, बैंकिङ विकासको लागि यसको कस्तो भूमिका रहन्छ, यो कुरो हेर्नु। दुईटा पढ्नुभयो। एक्जाममा रोल्स मात्रै भन्यो सक्यो, दुइटै कम्बाइन गरेर लेख्ने। टुक्र्याएर सोध्यो, इकोनोमिक डेभलपमेन्ट भन्यो यो पार्टबाट लेख्ने, बैंकिङ डेभलपमेन्ट भन्यो यो पार्टबाट के क्वेसन सोध्छ त्यो अनुसार हामीले एन्सर डेलिभर गर्नु पर्छ। Roles of NRB. अनि यस पछाडि अब हामी च्यालेन्जेस, चुनौतीहरू, च्यालेन्जेस फेस बाई एनआरबी, केन्द्रीय ब्याङ्कको रूपमा नेपाल राष्ट्र ब्याङ्कले अहिले सामना गर्नु परेका चुनौतीहरू के के छन्? स्याडो ब्याङ्किङका कुराहरू आउँछ यसमा, हैन? अहिलेको डिजिटल एआईका कुराहरू आउँछन् यसमा, अनि क्रिप्टो करेन्सीका, भर्चुअल करेन्सीहरूका कुराहरू आउँछन्, रेगुलेसनको लिक्विडिटी म्यानेजमेन्टको कुरा आउँछ। नेपालमा फ्रिक्वेन्टली कहिले लिक्विडिटी एक्सेस हुन्छ, कहिले लिक्विडिटी क्रन्च हुन्छ। अब अहिले हाम्रो लिक्विडिटी एक्सेसको कुरो छ। अहिले हामी हेर्दाखेरि एनपिए बढ्दो क्रममा देख्छौँ हामी, हैन? निष्क्रिय कर्जा चाहिँ बढ्दो क्रममा रहेको छ, बजारमा निक्षेप प्रशस्त छ, कर्जाको माग छैन। यस्तो अवस्थाबाट अब कसरी यो समस्याहरूलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले कसरी चाहिँ सामना गर्छ त भन्ने कुराहरू पनि हामीले हेर्छौँ र के कस्तो चुनौतीहरू चाहिँ उनले भोगिरहेको छ, यस्ता विषयवस्तुहरू हामी यसमा हेर्छौँ। अनि त्यस पछाडि अब क्रेडिट कन्ट्रोल, ल हेर्नु, क्रेडिट कन्ट्रोल, केन्द्रीय ब्याङ्कले साख नियन्त्रण कसरी गर्छ, ल हेर्नु, साख नियन्त्रण कसरी गर्दछ, यसरी हेर्छौँ हामी। हेर्नुहोस् त कसरी गर्छ, साख नियन्त्रण कसरी गर्छ। यसमा अब हामी मौद्रिक नीतिका परिमाणात्मक तथा गुणात्मक विधिहरू है, डाइरेक्ट इन्डाइरेक्ट मेथड्सहरूलाई चाहिँ क्रेडिट कन्ट्रोलको पाटोबाट हामी लेख्छौँ। यसरी पढ्नु पर्यो। अनि लास्टमा हेर्नुहोस् त, अहिले म आउँछु यो credit creation versus credit control हेर्छौँ यो, हैन? अनि त्यस पछाडि central bank versus commercial bank, वाणिज्य ब्याङ्क र केन्द्रीय ब्याङ्कमा के फरक छ, साख सिर्जना र साख नियन्त्रणमा के फरक छ, यो चिजहरू पनि हामी यही टपिक अन्तर्गत छलफल गर्दो रहेछौँ। यसरी एउटा टपिकभित्र हामी इलेबोरेट गरेर इनडेप्थमा हामी कति जान्छौँ यसरी हेर्नु पर्यो। यति हेरेपछि चाहिँ अब सेन्ट्रल ब्याङ्कबाट आउन सक्ने प्रोभाबल क्वेसनहरू, नेपाल राष्ट्र ब्याङ्कलाई लिङ्क गरेर पनि सोध्न सक्ने प्रोभाबल क्वेसनहरू यति पढेपछि एक मानेमा हाम्रो के हुन्छ त कभर। अनि यस पछाडि अब हामी कमर्सियल ब्याङ्कमा आउँ। कमर्सियल ब्याङ्क है, अब कमर्सियल ब्याङ्कमा आउँदा हामी के गर्छौँ त, वाणिज्य ब्याङ्क। अब कमर्सियल ब्याङ्कको पनि हामी के के हेर्छौँ त भन्दा एउटा यो के हो भनेर हेर्नै पर्यो, वाणिज्य ब्याङ्क भन्नाले के बुझिन्छ यो हेर्नु पर्यो। अनि यसको फङ्सन हेर्नु पर्यो, हेर्नु फङ्सन हैन। अब यसको फङ्सन हेर्दा हामीले यसका मेजर फङ्सनहरू हेर्नु, डिपोजिट, कलेक्सन, यसको बारेमा अलिक डिटेल पढ्नु पर्यो। अर्को लेन्डिङ फङ्सन, कर्जा लगानी गर्ने, यसको बारेमा अलिक डिपली पढ्नु पर्यो। अर्को क्रेडिट क्रिएसन, साख सिर्जन, यसको बारेमा हामीले पढ्नु पर्यो है त। यति साख सिर्जना नियन्त्रण केन्द्रीय ब्याङ्कले गर्ने, सिर्जना कसले गर्ने त भन्दा वाणिज्य ब्याङ्कले गर्ने। यति कुरो हेर्नु पर्यो, मिनिङ हेर्नु पर्यो, फङ्सन हेर्नु पर्यो। अनि मेजर फङ्सन अन्तर्गत यो तिनवटा चिजलाई चाहिँ हामी अलिक बढी हाइलाइट गर्छौँ है। यो तिनवटा चिजलाई बढी, फेरि सर सिलेबसमा यो छ र भन्नु होला, सोध्छ, किनकि फङ्सन भन्ने बित्तिकै यो फङ्सनै हो, निक्षेप सङ्कलन आधारभूत फङ्सन हो, क्रेडिट क्रिएसन, सरी लेन्डिङ है, लोन दिने आधारभूत फङ्सन, क्रेडिट क्रिएसन पनि एउटा फङ्सन। ब्याङ्कको, विशेष गरेर कमर्सियल ब्याङ्कको मुख्य कार्य भनेकै के हो त हामीले बुझ्दा भन्दा डिपोजिट कलेक्सन र लेन्डिङ, निक्षेप सङ्कलन गर्ने अनि कर्जा लगानी गर्ने, यही दुईटा चाहिँ उसको के हुन्छ त भन्दा मुख्य बेसिक फङ्सनको रूपमा यहाँनिर हामीले हाइलाइट गर्छौँ है त। यति अब यति भइसकेपछि हामीले अब के हेर्छौँ त भन्दा अब रोल्स हेर्छौँ। रोल्स हेर्नु त, रोल्स अफ कमर्सियल ब्याङ्क, वाणिज्य ब्याङ्कको भूमिका यहाँ हेर्छौँ। वाणिज्य ब्याङ्कको भूमिका कस्तो रहन्छ, वाणिज्य ब्याङ्कको भूमिका त्यो कुरो हेर्छ। के गर्छ वाणिज्य ब्याङ्कले, त्यही कार्यलाई नै मिलाएर हामीले भूमिकामा लेख्ने। यो ठ्याक्कै हाम्रो सिलेबसमा छ, ठ्याक्कै उता सेन्ट्रल ब्याङ्कको पनि रोल्स छ, यसको पनि रोल्स छ। यी नभए पनि हामी पढ्छौँ, क्वेसन आउन सक्छ सबैतिरबाट। यो कुरो चाहिँ हामीले दिमागमा राख्नु पर्यो है त। ओके, अब यति भइसकेपछि के अब पुग्यो त? अब हेर्दै जानु है त, पुग्यो त। अब हाम्रो सिलेबसमा त अर्को पनि दिएको छ, के दिएको छ त भन्दाखेरि टाइप्स अफ ब्याङ्क, अर्को क्लासिफिकेसन, यो दिएको छ। हेर्नु, यो टाइप्स लेख्दा हामी कन्सेप्चुअल बेसमा लेख्छौँ। टाइप्स लेख्दा central bank, commercial bank, development bank, finance company, micro finance, cooperative bank, neo bank होइन, ओपन ब्याङ्क, युनिभर्सल ब्याङ्क है, इन्टेन्सिभ ब्याङ्क, यसरी हामीले ब्याड ब्याङ्क, अझ ब्याड ब्याङ्क भन्छौँ, यो सबै लेख्छौँ। यो खराब कर्जाहरू चाहिँ मेन्टेन गर्ने ब्याड ब्याङ्क, यो टाइप्समा हामी जान्छौँ। टाइप्समा भनेपछि यहाँनिर झन्डै झन्डै 14-15 प्रकारका वर्ल्ड वाइड रहेका ब्याङ्कहरू, इभन इस्लामिक ब्याङ्कसम्म हामी छलफल गर्छौँ। केमा? टाइप्समा। टाइप्समा ध्यान दिएर सुन्नुहोस्, कति टिपिकल टेक्निकल कुरा हुन्छ लोकसेवाको सुरुवात गर्न, पढ्न होइन, लेख्न, कहाँसम्म जाने भन्ने कुरो। अब क्लासिफिकेसन आउने बित्तिकै अब हामी ठ्याक्कै के गर्छौँ हेर्नु त, हेर्नु है, म दुइटै मिडियममा लेख्छु। बाफिया 2073 को दफा 37 मा जान्छौँ है। यसरी हेर्नु त, बाफिया 2073 सेक्सन 37, यहाँ जान्छौँ ठ्याक्कै। यहाँ गएर अब के छ त भन्दा नेपालमा ब्याङ्क तथा वित्तीय संस्था, अब यो फुल फर्म यसलाई यस्तो भन्छ है, bank and financial institution act. एक पार्टमा पनि हामी यो पढ्छौँ। मैले सुरुमै भने ब्याङ्किङ पार्ट र एक पार्ट 35 मार्क्स छ, यो छुट्याउनै नसकिने जस्तो छ, छुट्याउनै नसकिने, किनकि दुइटैभित्र एकअर्काको मिल्ने खालका कन्टेन्टहरू चाहिँ जोडिएका हुन्छन्। सो हामी सँगै पढ्छौँ, सँगै पढ्ने भएकोले एकले अर्कालाई सपोर्ट पनि गर्छ, मार्क्स आउँदा पनि एउटै ग्रुपबाट आउँछ, जताबाट सोधे पनि हामीले गर्न सक्छौँ। पहिला चाहिँ अलग अलग पेपर खण्डमा हुन्थ्यो, सरी के अरे छुट्टा छुट्टै पेपरमा हुन्थ्यो र अलग अलग फेरि तयारी गर्नुपर्ने हुन्थ्यो। अब अहिले राम्रो बनाइदियो लोकसेवाले, के गर्यो त भन्दा एकै ठाउँ राखिदियो। एकै ठाउँ राखेपछि अब 35 नम्बर भनेको के त, ब्याङ्क पनि ब्याङ्किङ एक्ट एकै ठाउँ राखेर हामी पढ्छौँ। अनि यस्तोमा चाहिँ अब हामी के के हेर्छौँ त भन्दा हेर्नुहोस् त, यसरी क वर्ग होइन, हेर्नुहोस् त ख वर्ग, अनि ग वर्ग, अनि घ वर्ग है, अनि पूर्वाधार विकास ब्याङ्क, यसरी हेर्छौँ निफ्रा है। यो ए क्लास, यो बी क्लास, यो सी क्लास, यो डी क्लास, यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क, यसरी हेर्छ ठ्याक्कै। अब यति पढेपछि के के पढ्नु पर्यो त, यसको पनि काम, कर्तव्य र अधिकार सबैको क ख ग घ अनि पूर्वाधार विकास ब्याङ्क भनेपछि ठ्याक्कै हामी कहाँ पुग्दो रहेछौँ त अब दफा 49(1), 49(2), 49(3), 49(4), 49(5)। इङ्ग्लिसमा भन्दा हाम्रो सेक्सन 49 को 1, 2, 3, 4, 5 यति पढ्छ, सबै पढ्नु पर्यो। क्लासिफिकेसन भनेर आउने बित्तिकै क्लासिफिकेसनका आधारहरू के के छन् त्यो पनि पढ्नु पर्यो, हैन? कसरी गरिएको छ ती कुराहरू लेख्नु पर्यो, प्लस यो भित्र पनि जानु पर्यो, यो भित्र यति हेर्नु पर्यो। अझ यसमा त हामीले के छोड्नु भएन भन्दा यहाँ हेर्नुहोस् त, दफा 50(1), सेक्सन 51, 51 होइन 50 सब सेक्सन 1 ब्राकेटमा लेख्छौँ के त भन्दा functions not to be carried by BFIs in Nepal। नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाले गर्न नहुने कार्यहरू के के हुन्? ल गर्न नहुने त पढ्यौँ पढ्यौँ, अब गर्न नहुनेसम्म हामी पढ्दो रहेछ। नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाले गर्न नहुने कार्यहरू के के हुन्, यति कुराहरू पनि हामी यसमा यति कुराहरू हेर्नु कति डिटेल कति डेप्थमा हामी एउटा टपिक छ, त्यो टपिकको भित्र कहाँ कहाँसम्म पुग्ने भन्ने कुरो चाहिँ मुख्य कुरो हो। यसरी हामी हेऱ्यौँ टाइप्स अफ ब्याङ्क, यो कन्सेप्चुअल बेसमा गयौँ। Classification of bank and financial institution, यो चाहिँ हामी केमा गयौँ, एक बेसमा गयौँ। यो एक बेस गयो, यो कन्सेप्चुअल बेसमा गयौँ है। यो चाहिँ हामी कन्सेप्टमा गयौँ। यसमा अहिले विश्वभरि नै रहेका विभिन्न प्रकारका ब्याङ्क, मैले अघि भने नि हामी नियो ब्याङ्क अहिलेको हाम्रो बजेटमा राखिएको हैन, डिजिटल प्रोडक्टहरू सर्भ गर्ने नियो ब्याङ्क, अनि खराब कर्जालाई म्यानेज गर्ने ब्याड ब्याङ्क, एउटै छानामुनि सबै ब्याङ्किङ सर्भिस दिने युनिभर्सल ब्याङ्किङ फेसिलिटी उपलब्ध हुने गराउने ब्याङ्क, इस्लामिक ब्याङ्क, बिना ब्याजको ब्याङ्किङ कारोबार गर्ने सरिया कानुन अनुसार मुस्लिम देशमा हैन हाम्रो दुबईतिर खुलेको यो ब्याङ्क, यस्ता सबै हामीले अहिलेका सबै यहाँसम्म कि सेल ब्याङ्क सुद्धा पढ्छौँ, सेल ब्याङ्क, जबकि सम्पत्ति शुद्धिकरण निवारण ऐन अन्तर्गत सेल ब्याङ्क त प्रतिबन्धित छ हामी कहाँ चाहिँ, तर हामी पढ्छौँ सेल ब्याङ्क, झोले ब्याङ्क भन्छौँ हामी। यसको चाहिँ भौतिक कार्यालय हुँदैन, ल्यापटप झोलामै ब्याङ्क हुन्छ, झोलामै, भौतिक अफिस हुन्न। नियो ब्याङ्कको चाहिँ साथीहरू हेर्नुहोस् है, यो नियो ब्याङ्कको चाहिँ प्रधान कार्यालय हुन्छ, नियो ब्याङ्कको चाहिँ हाम्रो बजेटमै छ यो, यसलाई त हामी डिटेलमै पढ्नुपर्छ। यसको चाहिँ प्रधान कार्यालय हुन्छ, ध्यान दिनु होला, तर शाखा कार्यालय हुँदैन। अनि डिजिटल ब्याङ्किङ प्रोडक्टहरू चाहिँ सर्भ गर्छ भने सेल ब्याङ्क चाहिँ झोले ब्याङ्क भन्छौँ हामी यसलाई, यो चाहिँ भौतिक अस्तित्व नभएको ब्याङ्क हो, सर्टकटमा झोले ब्याङ्क भन्छौँ। यस्तो ब्याङ्कको चाहिँ हामीले के हेर्नुपर्छ त भन्दा यी ब्याङ्कहरू चाहिँ अहिले नेपालमा एन्टी मनी लन्डरिङ एक्ट अन्तर्गत चाहिँ हामी कहाँ अलाउ छ, इलिगल छ। यसरी हामी टाइप्स अफ ब्याङ्क क्लासिफिकेसन भनेर छुट्टा छुट्टै पढ्दो रहेछौँ। टाइप्समा कन्सेप्चुअल बेसमा वर्ल्ड वाइड जाँदो रहेछौँ, क्लासिफिकेसनमा चाहिँ हामी ठ्याक्कै हाम्रो बाफिया अन्तर्गत रहेर पढ्दो यसरी जाँदो रहेछ। यस पछाडि हाम्रो अरू पढ्नुपर्ने विषयवस्तुहरू के के छन् त भन्दाखेरि अब हामीले अर्को हेर्न सक्छौँ टपिक, त्यो के त भन्दा हेर्नुहोस् है, Opportunities, challenges and issues of banking in Nepal। हेर्नु यो भनेको के त भन्दा नेपालको बैंकिङ क्षेत्रको अवसर, चुनौती तथा समस्या। भन्नको लागि त हामीले चुनौती र समस्यालाई कम्बाइन्ड रूपमा पनि लिन सक्छौँ, कम्बाइन्ड रूपमा पनि, तर सिलेबसले नै छुट्याइदियो भने अब किन हामी त्यसो नगर्ने? हामी चुनौती के हो, समस्या के हो, यसलाई पनि हामी टिपिकल्ली छुट्याएर पढ्छौँ, टिपिकल्ली छुट्याएर। र यसमा अब म पढाउँछु त्यो के त भन्दा एउटा हेर्नुहोस् है, यहाँ अवसर अपर्च्युनिटिज भइहाल्यो, अर्को हाम्रो चुनौती, अर्को समस्या, अर्को समाधानका उपाय। लोकसेवाको फेभरेट हो यो, समाधानका उपायहरू। यस्तै क्वेसनहरू सोध्छ, समाधानका उपायहरू के हुन सक्छन् भनेर सोध्छ, यो फेभरेट हो। अनि त्यसपछि उपलब्धि पनि पढ्छौँ, अचिभमेन्ट, उपलब्धि है। यो रिमिडियल मेजर, यो भयो रिमिडियल मेजर्स है, यो भनेको चाहिँ हाम्रो अचिभमेन्ट, यो भयो अचिभमेन्ट, समाधानका उपायहरू अनि उपलब्धि दुइटै हो। भनेपछि 1 2 3 4 5वटा चिज पढ्दो। अर्को पार्टमा म पुगेँ, opportunities, challenges and issue of banking in Nepal अन्तर्गत रह्यो। अनि त्यस पछाडि हामी अर्कोमा हेर्छौँ, त्यो के हो त भन्दाखेरि हेर्नुहोस् त, financial accession comma financial literacy and financial inclusion है। ठ्याक्क यसलाई भन्दा हामी नेपालीमा के भन्छौँ हेर्नुहोस् त, वित्तीय पहुँच कमा वित्तीय साक्षरता। अब यसो मैले जोड्दै है, डिजिटल, यो पनि एउटै हो भनेर हामी पढ्न मिल्यो। यो डिजिटल लिटरेसी अब अहिलेको हाम्रो जल्दो बल्दो सिलेबसमा त छैन, नभए पनि हामी पढ्छौँ। डिजिटल लिटरेसी, फाइनेन्सियल लिटरेसीलाई नै हामी डिजिटल लिटरेसी भनेर हेर्छौँ। फाइनेन्सियल एसेसन, वित्तीय पहुँच, फाइनेन्सियल लिटरेसी अथवा डिजिटल लिटरेसी अनि फाइनेन्सियल इन्क्लुजनलाई हामी के भन्छौँ त भन्दा वित्तीय समावेशीकरण है त। यसरी हामी हेर्छौँ। अब यो भित्र यो अलिकति डेटाबेस टपिक, यसमा हजुरहरूले डेटामा बढी फोकस गर्नु पर्यो। अघि मैले सिकाएँ कहाँबाट लिन सक्छौँ हामी, नेपाल राष्ट्र ब्याङ्कले पब्लिस गरेको एनुअल डेटा। एउटा असार मसान्तमा उसले टेन्टेटिभ गरेको थियो त्यसको आर्थिक अवस्था भनेर 1 विक अगाडि एउटा डिटेल ल्याएको छ। त्यसमा हामीलाई वित्तीय अरू परेन, हाम्रो वित्तीय पहुँच, वित्तीय क्षेत्रको मात्रै हामीलाई त्यसमा अघि मैले भने नि 753वटै स्थानीय निकायमा एभरेस्ट ब्याङ्क लिमिटेडले बझाङ जिल्लाको साइपाल गाउँपालिकामा आफ्नो शाखा खोलेसँगै अहिले वाणिज्य ब्याङ्कले 753वटै स्थानीय निकायमा चाहिँ आफ्ना शाखा विस्तार गरेको हामी पाउँछौँ। एउटा पाटो यो भयो। अनि अब मर्जर र एक्विजिसन होइन, गाभ्ने गाभिने तथा प्राप्ति गर्ने अन्तर्गत रिसेन्टली कुन कुन ब्याङ्क को कोसँग गाभिएर एकीकृत कारोबार के नामले गरिरहेको छ त्यो कुरो हामी राख्छौँ। अनि 2082 असोज मसान्तको डेटा राख्छौँ। त्यस अन्तर्गत क वर्गको कति छ सङ्ख्या, ख को कति छ, ग को कति छ, घ को कति छ अनि पूर्वाधार विकास ब्याङ्क। त्यतिले मात्रै पुगेन, शाखा सङ्ख्या पनि हामी राख्छौँ। अनि त्यसमा निक्षेप खाता, कर्जा खाता, यस्ता चिजहरू चाहिँ हामी कहाँ राख्छौँ भन्दा समावेशीकरणमा राख्छौँ। त्यसमा चाहिँ डिजिटल ब्याङ्किङ प्रोडक्टहरू को को छन्, प्रयोगकर्ताहरू कस्तो छ त, जस्तो अब हामीले भन्दाखेरि होइन ई ब्याङ्किङ प्रोडक्टहरू, ई ब्याङ्किङ प्रोडक्टको प्रयोगकर्ताहरू कति छन्, यस्ता कुराहरू हामी यसमा राख्छौँ। हेर्नु है, अर्को अब हाम्रो प्लास्टिक कार्ड भन्छौँ हामी, प्लास्टिक कार्ड, यो अन्तर्गत debit card, credit card, dollar card, prepaid कार्डहरू पर्छ प्लास्टिक कार्ड अन्तर्गत है। Debit card, credit card, dollar card, prepaid card, यिनीहरू प्लास्टिक कार्ड अन्तर्गत पर्यो। यो चिजहरू हामी यसमा राख्छौँ। त्यस पछाडि अर्को हेर्नुहोस् है त, यी ब्याङ्किङ प्रोडक्टको कुराहरू भयो, प्लास्टिक कार्डको कुराहरू भयो होइन। त्यसपछि हामी पस भन्छौँ, पोइन्ट अफ सेल है, क्युआर क्विक रेस्पोन्स। अब अर्को हाम्रो इन्टरब्याङ्क पेमेन्ट सिस्टम आइपिएस, आइपिएसका प्रोडक्टहरू कनेक्ट आइपिएसहरू होइन। अर्को RTGS, real time gross settlement, connect RTGS, यस्ता चिजहरूको प्रयोगकर्ताहरू हामी हेर्छौँ। यतिले मात्रै नपुगेर हामी अब धितोपत्र बजारको होइन, यो हाम्रो आसबा है, सी आसबा डिपार्टमेन्टलाइजेसन, डिम्याट भन्छौँ सर्टकटमा, डिम्याट अकाउन्ट्स, त्यसपछि मेरो सेयर है, अब कतिले हाम्रो आइपिओहरूमा कारोबार गर्यो, एफपिओको कारोबार कस्तो थियो, यो चिजहरू पनि सबै डेटाबाट सपोर्टेड हो। लेटेस्ट 3-3 महिनाको डेटा हामी अपडेट गर्छौँ। मानौँ एनआरबीको अब तत्काल अथवा आरबिबीको तत्काल भ्याकेन्सी खुल्यो भने अब 3 महिनाभित्रमा परीक्षा भयो भने 3 महिनामा हामीले माइनस गऱ्यो, रिसेन्टली क्वार्टरली डेटा कुन छ त्यो लेख्दा नै म एनुअल हेर्छु भन्नुहुन्छ भने एउटा मैले अघि भने एउटा इकोनोमिक सर्वे हेर्नु त, आर्थिक सर्वेक्षणबाट हामी हेर्न सक्छौँ। यो चाहिँ अब हाम्रो 2081 फाल्गुनको चलिरहेछ अहिले है, नयाँ आएको यही हो हाम्रो नयाँ। अनि अर्को हाम्रो एनआरबी एनुअल डेट है, यो चाहिँ केमा आधारित हुन्छ, 2082 वैशाख जेठ असार लास्ट। अनि लेटेस्ट हेर्ने हो भने चाहिँ यो लेटेस्ट चाहिँ हामी क्वार्टरली हेर्दो रहेछौँ, त्यो चाहिँ 2082 असोज लास्टको। यो टपिक बिना डेटा कम्प्लिट हुँदैन। सबै वित्तीय पहुँचमा पनि ठ्याक्कै लेख्नुपर्छ हामीले, यस्तो यस्तो अवस्था छ भनेर फिगरले सपोर्ट गरेर अहिलेको लेटेस्ट डेटाले सपोर्ट गर्नुपर्छ। वित्तीय साक्षरता, डिजिटल साक्षरतामा हाम्रो कति प्रतिशत छ होइन, त्यसमा अब जेन्डरको आधारमा, जियोग्राफिकल उसको आधारमा यस्ता कुराहरू हामीले त्यसमा प्लटिङ गर्नुपर्छ। भने वित्तीय समावेशीकरणमा त अब प्रोडक्ट युजरहरू नै हामीले लेख्नुपर्ने। यसरी हामीले के गर्दो रहेछौँ त भन्दा एउटा कम्बो ब्याङ्किङ पार्टबाट अध्ययन गर्दो रहेछौँ। यति पढिसकेपछि अब हामीलाई ब्याङ्कको आधारभूत कुराहरू चाहिँ सबै पुग्यो यसमा, ठिक छ। के लेख्नुभयो सर, पिटेस पास भएपछि जुन 3 ब्याङ्कको कम्बाइन छ नि त्यसको नि फर्स्ट पेपर पास भएपछि, यो चाहिँ अब ठ्याक्कै क्लियर छैन ओपोजी। मेरो बुझाइमा चाहिँ अब लोकसेवाको जुन अस्तिको हामीले कुन भ्याकेन्सी कहिले आउँछ भनेर एनुअल क्यालेन्डर हेर्दा मेरो अनुमान है, व्यक्तिगत अनुमान चाहिँ एकैचोटि खुल्छ जस्तो लाग्छ मलाई। सङ्ख्या खोलेर तिनटैको खुल्छ, अनि यो कम्बाइन जुन अहिले हामी छलफल गर्दैछौँ त्यो चाहिँ एकै दिन हुन्छ। अनि बाँकी चाहिँ अब आज आरबिबीको सेकेन्ड पेपर भयो भने भोलि नेपाल ब्याङ्कको, पर्सि कृषि विकास ब्याङ्कको हुन सक्छ, मेरो बुझाइ है, यो चाहिँ व्यक्तिगत बुझाइ। अब अहिले ठ्याक्कै यही क्लियर भनेर ल्याएको छैन, मेरो बुझाइ चाहिँ त्यस्तो छ। अथवा भ्याकेन्सी जुनमा हुन्छ त्यसको आउँछ जस्तो लाग्छ मलाई। मानव अब नेपाल ब्याङ्क र कृषि विकास ब्याङ्कले यो वर्ष भ्याकेन्सी खोल्दैनन् भने अब यता आरबिबीको आएर अनि आरबिबीको मात्रै कभर हुन सक्छ, तर फर्स्ट चाहिँ सबैको हो कम्बाइन। यसको मतलब हामीले के बुझ्नु पर्यो, तिनटै ब्याङ्कको सेकेन्ड पेपर मात्रै पास भएर भएन, फर्स्ट पेपर पनि कम्पलसरी पास हुनु पर्यो। यो पास भएपछि मात्रै अब हामी सेकेन्डको लागि त्यो प्रिटेस्ट जस्तो इलिजिबल हुने कुरामा चाहिँ अब ठ्याक्कै यही क्लियर हो भन्ने छैन, तर मेरो बुझाइ चाहिँ आज भयो भने भोलि पर्सि निकोर्सी हुन्छ जस्तो लाग्छ है त। मैले मेरो पर्सनल एउटा धारणा यस्तो हुन्छ होला सायद। ओके, अब यति भएपछि अब हामीले एउटा ब्याङ्किङ पार्टको सजिलो के थोरै जुन राखिदिएको छ त्यो पार्ट हाम्रो के हुन्छ त पुरा हुन्छ। यो पुरा भइसकेपछि अब हामी दोस्रो पार्टमा जाने। दोस्रो के छ त भन्दा हेर्नुहोस् त, banking act rules and regulations है त। अब यस्तोमा पहिला त अलिक धेरै पढ्नु पर्थ्यो, अहिले अब हामीलाई सजिलो के छ भन्दा एउटा एनआरबी एक्ट 2058 हेर्छौँ हामी, अर्को बाफिया 2073 हेर्छौँ, अर्को एन्टी मनी लन्डरिङ है, जसलाई हामी कम्ब्याटिङ फाइनेन्सियल टेरोरिजम पनि भन्छौँ, MLCFT 2064 हेर्छौँ, अर्को हामी banking offence and punishment act BOPA भन्छौँ 2064 हेर्छौँ, अनि अर्को नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट, यो चाहिँ कति छ 2034 होला छ, यो हेर्छौँ है। अनि एनआरबी डाइरेक्टिभ यति हेर्छौँ। अब एनआरबी डाइरेक्टिभमा पनि के के हेर्छौँ बोर्डमा हेर्नुहोस् त। एनआरबी डाइरेक्टिभ्स यो अब अहिले हाम्रो लेटेस्ट भनेको 2081 पुसको चलिरहेको छ, लेटेस्ट छ पुसको चलिरहेछ, तर बिच बिचमा एमेन्डमेन्टहरू भइरहेछ है, बिच बिचमा एमेन्डमेन्ट भइरहेछ। अब अर्को आउने बेला भइसक्यो, त्यो आएपछि हामी त्यही छलफल गर्छौँ। अब यसमा एउटा हुन्छ क ख ग को है, एउटा युनिफाइड भन्छौँ हामी यसलाई, एकीकृत होइन। अनि अर्को डी को हुन्छ घ को, अनि अर्को हुन्छ पूर्वाधार विकास ब्याङ्क। तिनटै हेर्छौँ, तिनवटा मध्ये हाम्रो मेन चाहिँ एबिसी हो मेन चाहिँ, तर डी र आइडिबी पनि पढ्छ हामी, यो पनि पढ्छौँ है। अब यही कुरो चाहिँ यहाँ एनआरबीका साथीहरू हजुरहरूको लागि चाहिँ यहाँनिर के के छ एउटा भन्दा हाम्रो संविधान छ, थोरै कुरा छ संविधानको, सबै छैन यहाँ। एउटा संविधान छ, त्यो चाहिँ अब हाम्रो संविधानको विज्ञ सरले पढाउनुहुन्छ, त्यो चाहिँ म पढाउँदिनँ है, संविधानको विज्ञ सरले पढाउनुहुन्छ, संविधानको छ। अनि अर्को हामीलाई कम्पनी ऐनको केही तोकेर दिएको छ, केही परिच्छेदहरू, कम्पनी एक्ट 2063 का केही तोकेर दिएका चिजहरू छन्। अनि अर्को फरेक्स छ हाम्रो, फरेन एक्सचेन्ज एक्ट है, यो फरेक्स छ। अनि यहीसँग सम्बन्धित अन्य हाम्रा सर्कुलरहरू छन्। यो त सबैले पढ्नु पर्यो, सबैले पढ्नु पर्यो, किनकि उताको टपिकमा पनि हाम्रो फरेक्स छ, त्यो भएकोले यहाँ फरेन एक्सचेन्ज एक्ट यो नेगोसिएबल नभएर त्यो छ। तर यो नेगोसिएबल भनेको के हो त भन्दा अब यो हाम्रो विनिमय अधिकार पत्र भन्छौँ हामी नेपालीमा होइन। यो विनिमय अधिकार पत्र भनेकै ब्याङ्किङ प्रोडक्टहरू सबै, त्यही चेक, त्यही draft, bill of exchange, promissory note होइन, यिनै बारेमा हामी फेरि यसमा के गर्दो रहेछौँ त, यति चिजहरू पढ्छौँ। अब हाम्रो यो सबै एक्ट, कोर एक्ट चाहिँ हामी कहाँबाट हेर्छौँ, के गर्छौँ, कसरी पढ्ने, अब ठ्याक्कै यो कुरो हेर्नु है त। अब यहाँ हेर्नु, अनलाइनका साथीहरू हजुरहरूले पिडिएफ नोट है, इङ्ग्लिस छुट्टै, नेपाली छुट्टै, यो भइहाल्यो अनलाइनका साथीहरू। फिजिकलका साथीहरू हजुरहरूले बुक पाउनुहुन्छ, यसकै बुक है त, यसकै दुईटा भइहाल्यो। अब यो बाहेक हामीले आफै पनि त केही हेर्नु पर्यो, पर्यो कि परेन, खोज्नु पर्यो। अब कहाँ के के खोज्ने सर भन्ने लाग्यो। जति पनि एक्ट छन् यहाँ लेटेस्ट एक्टको लागि कहाँ जाने, नेपाल ल कमिसनको वेबसाइटमा जाने। म यहाँ सिकाउँछु सबै हेर्नलाई। यो वेबसाइटमा गएर लेटेस्ट एक्टहरू निकाल्ने, यो सबै नेपालीमा मात्रै पाउँछ, सबै लेटेस्ट एक्टहरू, भर्खर कुन कुन एमेन्डमेन्ट भयो, के के कुराहरू त्यसमा चेन्ज भयो, यो सबै लेटेस्ट हेर्न हामी कहाँ जान्छौँ, नेपाल ल कमिसनको वेबसाइटमा। नेपाल ल कमिसनको वेबसाइट बुझ्यो नि सबले, नेपालीमा मात्रै हुन्छ यो चाहिँ ज्यादातर लेटेस्ट, तर don't worry, मैले ट्रान्सलेट गरेर इङ्ग्लिसमा पनि यो उपलब्ध गराउँछु।
यसको मतलब यो 35 मार्क्सको केही डेटा छोडेर अधिकांश टपिकहरू नेपाली र इङ्ग्लिस दुइटैमा हुन्छ, ढुक्क, ठिक छ, दुइटैमा हुन्छ। त्यसपछि यो तनावको विषय भयो, पढ्नु मात्रै पर्यो है दुइटै। अब यसको अतिरिक्त हामीले हेर्नुहोस् त एनआरबी को वेबसाइट हैन, त्यसपछि मिनिस्ट्री अफ फाइनान्स को वेबसाइट अनि नेसनल प्लानिङ कमिसन हेर्दै जानु त, राष्ट्रिय योजना आयोग भन्छौँ हामी हैन, अनि सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्स, यस्ता चिजहरू र अरू नियामक निकाय। नियामक निकाय भनेको के त? अहिले अब कति टाइम छ आजको हाम्रो क्लास 1 घन्टा मात्रै छ है, छोटो छ। ओके, सो नियामक निकायहरू कुनको के के हुन्छन् त? सेयर बजारको SEBON, security board of Nepal, बिमाको नेपाल इन्सुरेन्स अथोरिटी हैन, अब यता हाम्रो ब्याङ्क तथा वित्तीय संस्थाको त एनआरबी भइहाल्यो। यसरी हामी हेर्छौँ, उनीहरूको पनि वेबसाइट हेर्छौँ, लेखहरू हुन्छ, आर्टिकलहरू हुन्छ, यस्तोबाट पनि हामी अध्ययन गर्छौँ। त्यो भएर के बुझ्नुपर्छ यहाँ हामीले भन्दा सुरुवातीमा हामीले कुनै त्यस्तो बजारमा उपलब्ध हुने गाइडहरू प्रयोग नगर्दा हुन्छ। सुरुवातीमा छलफल गर्दै, लेख्दै, पढ्दै उपलब्ध गराएकोले नै हजुरहरूलाई करिब करिब पुग्छ। अनि पछि केही नयाँ चिज नौलोपन चाहियो हेर्छु भन्दा चाहिँ अब हाम्रो विद्वान सरहरूले मेहनत गरेर लेख्नु भएको हुन्छ, सप्लिमेन्टरी अब थपमा केही हेरौँ न त भन्दा नयाँपन पाइन्छ, केही न केही नयाँ हुन्छ। त्यस्तो अवस्थामा आफ्नो आर्थिक पक्ष हेरेर अनि चाहिँ हामी गाइडहरू लिन सक्छौँ। तर स्टार्टमा केही नगर्नु, स्टार्टमा टक्क जुन सरहरूले यहाँ पढाउनुहुन्छ, यो अब एकजनाले मात्रै लोकसेवाको क्लास हुन्न, जस्तो ब्याङ्किङ एक पार्ट मैले हेरेँ, यसरी नै अब हाम्रो कम्प्युटर सर हुनुहुन्छ, म्याथ सर हुनुहुन्छ, अकाउन्ट सर हुनुहुन्छ, यसरी पार्ट पार्ट हेर्छु क्या हामी, पार्ट पार्ट पढाउँछौँ। त्यो भएको हुनाले पार्ट अनुसारको हजुरहरूले स्पेसलाइजेसन सहितको छुट्टा छुट्टै नोट्सहरू आउँछ। त्यो हुनाले हामीले हतार गरेर अहिले त्यसरी पैसा खर्च गर्नु हुँदैन है त। त्यो कुरा चाहिँ एकदम ध्यान दिनु होला, अहिले नै नगर्नुहोस्, किनभने अहिले पढ्नुहोस् यताबाट हामीले दिएकै चिजहरू सुरुवातमा भ्याइ नभई हुन्छ, पछि पछि हुँदै गइसकेपछि चाहिँ अनि त्यस पछाडि चाहिँ हामीले कन्टेन्टहरू थप्दै जान सक्छौँ। किनभने एउटा लेभल आइसकेपछि फर्म्स डेभलप भएपछि अनि चाहिँ हामी अन्य कामहरू गर्न सकिन्छ। र यो चाहिँ भयो अब हाम्रो मेटेरियल कलेक्सनका कुराहरू हो। अब म्यानेजमेन्ट पार्टको लागि त हामीले एकाडेमिक किताबहरू नै हेर्ने हो, हेर्नु। ब्याङ्किङ पार्टको लागि पनि इङ्ग्लिस मिडियमका साथीहरू बजारमा चाहिँ इन्डियन राइटरका, फरेन राइटरका इङ्ग्लिस मिडियममा राम्रो राम्रो ब्याङ्कसँग सम्बन्धित बुकहरू पाउँछ, त्यसलाई हामी कोर बुक भन्छौँ। हो, यस्तो किताबहरू चाहिँ किन्न मिल्यो, म किन्छु भन्दा मिल्यो है। गाइडमा चाहिँ अहिले फोकस नगर्नु, सुरुवातमा यस्ता बुकहरू लिन मिल्यो, पछि चाहिँ गाइडले पनि हजुरहरूलाई हेल्प गर्छ, किनकि त्यहाँ पनि अब सरहरूले नयाँपनहरू राख्नुभएको हुन्छ, मेहनत गरेर लेख्नु भएको हुन्छ होइन। स्टार्टमै हेरिदिनु भयो भने चाहिँ फेरि यतातिरको एउटा ट्र्याक, उताको अर्को ट्र्याक, कता के हो कि जस्तो हजुरहरूलाई अलिकति बढी हुन्छ। त्यो भएर हाम्रो पुग्दो पाइहालिन्छ, अहिलेलाई किन पैसा खर्च गर्ने, पछि पछि त्यो प्लान गरौँला, सोचौँला है त। अब म्यानेजमेन्टको लागि चाहिँ अब हामीलाई सजिलो के छ त भन्दा हेर्नुहोस् त, यहाँ म्यानेजमेन्टको लागि यो एउटा हामीसँग म्यानेजमेन्ट, अनि त्यस पछाडि अर्को एचआरएम, अनि अफिस म्यानेजमेन्ट हुन्छ। अफिस म्यानेजमेन्ट यो तिनवटा पार्ट हुन्छ। अफिस म्यानेजमेन्टको लागि क्लास 11मा छ एउटा किताब हजुरहरूको बिजनेस स्टडिज भन्ने है, त्यहीँबाट तपाईँहरूले कभर गर्नुहुन्छ। पहिला ओएमएसपी भन्थ्यो, बुम भन्थ्यो होइन, यो अनेक नाममा आउँछ। बिजनेस स्टडिज यहाँबाट हेर्नुभयो भने पुग्छ, मजाले पुग्छ। ब्याङ्कमा कस्तो हुन्छ त्यसको प्रयोगहरू त्यो हामी जोडेर पढाइहाल्छौँ, त्यसमा समस्या भएन है। अब एचआरएमको लागि हामी र म्यानेजमेन्टको एचआरएमको लागि चाहिँ के गर्ने भन्नु होला। अब म्यानेजमेन्ट हाम्रो यो ब्याचलरको भन्छौँ नि हामी, बिबिएस, बिबिए अनि बिबिएम है। यहाँबाट अर्को हाम्रो ब्याचलर अफ पब्लिक एडमिनिस्ट्रेसन, अर्को यहाँ लोकसेवाको अर्को यहाँ अटाइल पढाइ छ है एउटा, बिपिए भन्छौँ हामी, बिपिए एमपिए होइन, यो ब्याचलर अफ पब्लिक एडमिनिस्ट्रेसन यहाँबाट पनि हामी हेर्न सक्छौँ। अनि क्लास 12 को यो उबाट हेर्न सक्छौँ हामी, बिजनेस स्टडिजबाट हेर्न सक्छौँ। यही त हो नि पढ्ने, खालि यताको प्याटर्नमा लेख्ने मात्रै हो, यहाँबाट हेर्न सक्छौँ होइन। अब अरू खोज्ने भने एचआरएम भनेको अब मास्टर, ब्याचलर है, मास्टर लेभलका तपाईँ मास्टर पढ्दै हुनुहुन्छ, पढिसक्नु भएको छ भने मास्टरको बुकहरू पढ्दा पनि भयो। कुन कुन हेर्नुहोस् त, एउटा एचआरएम, अर्को अर्गनाइजेसनल बिहेभियर ओबी, अर्को स्ट्राटेजिक म्यानेजमेन्ट होइन, अर्को बिजनेस इन्भाइरोमेन्ट, यसरी हुन्छ। यसरी हामीले एकाडेमिक बुकबाटै राम्रोसँग तयारी गर्न सक्छौँ। एकाडेमिक बुकबाटै अलिक त्यो लोकसेवाको फ्लेभर लेख्न त हामी सिकाएको छौँ। यसरी चाहिँ आफैसँग भएका एकाडेमिक मटेरियलहरूलाई युज गर्नु। सबभन्दा मेन के ध्यान दिनु भने कन्टेन्टहरू हामीले लिँदाखेरि हेर्दाखेरि चाहिँ एकदम जेन्युन र अर्ग्यानिक ओरिजिनल सोर्सेसबाट लिनुपर्छ। त्यसको लागि बेसिक बुक सबभन्दा बेस्ट हुन्छ। जहिले पनि फोकस गर्नुहोला बेसिक बुकमा, गाइड भन्दा पनि बुकलाई चाहिँ फोकस गर्नुपर्छ। बाँकी त अब इन्स्टिच्युटले, हाम्रा प्रशिक्षकहरूले आफ्नो एउटा गाइडलाइन, एउटा कन्टेन्ट डेभलप गर्नुभएको हुन्छ। त्यो कन्टेन्ट नै सुरुवातीमा चाहिँ हाम्रो लागि सबभन्दा सहज सरल, ठ्याक्कै जे पढ्छौँ त्यही केही नोट आउँदाखेरि त बुझ्न पनि के हुन्छ त हामीलाई सजिलो। अनि कानुनको लागि मैले के भन्ने त नेपाल ल कमिसनमा गएर त्यहाँबाट लेटेस्ट हेर्नु पर्यो। 3 महिना अघिसम्म एमेन्डमेन्ट भएका एक्टहरूलाई चाहिँ हामी के गर्दो रहेछौँ त भन्दा त्यसमा फोकस गर्दो रहेछौँ। अब कुरा आउँछ, कतिपयलाई चाहिँ जिज्ञासा लाग्ला, मैले यहाँ 11वटा पेज लेखेँ, हेर्नु 11वटा पेज हेरिरहनु भएको छ, कुन मिडियममा राम्रो होला, आफ्नो जुनमा कमान्डिङ छ त्यसमा लेख्नु। नेपाली मिडियम राम्रो हुने साथीहरू नेपालीमै लेख्नुहोस्, इङ्ग्लिस मिडियम राम्रो हुने साथीहरू इङ्ग्लिसमै लेख्नुहोस्। अब त सजिलो भयो, क्वेसन पनि नेपालीमा पनि आउँछ, इङ्ग्लिसमा पनि आउँछ। अनि एउटा त्यही खण्डको एउटा क्वेसन नेपालीमा लेखेर त्यही खण्डको डल्लै नेपालीमा लेखेर अर्को डल्लै इङ्ग्लिसमा लेख्न पनि पाइयो। कहिलेकाहीँ त्यस्तो पनि हुन्छ नि त, इङ्ग्लिस मिडियमको साथीहरूले ऐन नेपालीमा लेख्छु, एउटा दुइटा क्वेसन पाइयो। नेपाली मिडियमको साथीहरूले फाइनेन्सको, अकाउन्ट्सको, कम्प्युटरको टपिकहरू इङ्ग्लिसमा लेख्न मिल्दैन भन्नु होला, मिल्यो मजाले। कहिलेकाहीँ त कथाले माग्दा मिक्स पनि हुन्छ, जस्तो लेखामा वासलात, what is balance sheet, वासलात भन्नाले के बुझिन्छ, ब्याङ्क तथा वित्तीय संस्थाले बनाउने वासलातको नमुना प्रस्तुत गर्नुहोस् भन्यो भने तपाईँ नेपाली मिडियममा छ भने वासलात के हो नेपालीमा लेख्नुहोस् अनि फर्म्याट इङ्ग्लिसमा बनाउनुहोस्, त्यस्तो पनि मिल्छ। तर मिक्सै नगर्नु, अरूमा हामीले त्यो मिल्दोजुल्दो कथाले मागे भन्दा बाहिर चाहिँ अन्य कुराहरू चाहिँ हामीले मिक्स गर्नु हुँदैन है। अब म केही जिज्ञासा हजुरहरूको छ भने प्लिज मलाई भन्नुहोला, के छ, कस्तो जिज्ञासा छ, मसँग भएको अनुभव म सेयर गर्छु। छ कोही साथीहरू कसैलाई के सोध्नु छ? मैले आज कम्प्लिट सिलेबस प्रेजेन्टेसन गरेँ है, 35 मार्क्सको ब्याङ्किङ र ब्याङ्किङ एक्टसँग सम्बन्धित, अनि मटेरियल कलेक्सन म्यानेजमेन्टको पार्टसम्म सिकाएँ है, मेटेरियल कलेक्सन। यति भएपछि अब के भयो त भन्दा एक लेभलमा जो जिरो हुनुहुन्थ्यो साथीहरू उहाँहरूलाई अलिअलि भए पनि केही ज्ञान भयो। बाँकी त अब हामी एभ्रिडे पढ्दै सिक्दै जान्छौँ हरेक दिन। भोलि ठ्याक्कै म 8 बजे तपाईँहरूलाई नेपालमा वित्तीय प्रणाली भनेर म सुरु गर्छु भोलि है त। ओके, भोलिको ठ्याक्कै त्यही हो। के हो त भोलिको टपिक भन्दा नेपालमा वित्तीय प्रणालीको स्वरूप। त्यसमा अब हामी डायग्राम बनाएर हामीसँग भएको सबै डेटासहित पढ्छौँ, अनि त्यसभित्रबाट अब अरूलाई हामी छोडेर अनि ब्याङ्क जान्छौँ, अनि स्पेसिफिक हुँदै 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 ठ्याक्क यो प्याटर्नमा चाहिँ हामी हाम्रो अध्ययन गर्छौँ है त। केही छ साथीहरू कसैलाई? I hope आजको एउटा यो इन्डक्सन सिलेबस प्रेजेन्टेसन ब्याङ्किङ लोकसेवा ब्याङ्किङको इन्डक्सन क्लासबाट हजुरहरूले केही न केही थोरै भए पनि केही बुझ्नुभयो, केही लाभ लिनुभयो। अब यस्तो हामी अब निरन्तर रेगुलर सेसनमा पनि हजुरहरूले कन्फ्युज भएका कुराहरू, जान्नुपर्ने कुराहरू हामी डेलिभर गर्दै गर्छौँ। ल आजलाई छुटौँ साथीहरू, एक्टिभली टेक पार्ट भएर अहिलेसम्म सुनिदिनु भयो, यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद है त। ल बाई बाई, गुड नाइट। एकछिन पर्खिनुहोस्, अब हाम्रो प्रशासनिक र अन्य कुराहरू चाहिँ सरले भन्नुहुन्छ, प्लिज वेट है, एकछिन वेट गर्नुहोस् है। ल साथीहरू एकछिन है त, म फेरि अलिकति थोरै छलफलमै आएँ, सर आउँदै हुनुहुन्छ, हाम्रो सन्तोष सरले बाँकी प्रशासनिक कुराहरू हजुरहरूसँग गर्नुहुन्छ है त। केही छैन, अब एकछिन म फेरि आइसकेपछि अब यत्तिकै किन बस्ने होइन, हामी अब अलिकति थोरै छलफल गरौँ न। के छलफल गरौँ त भन्दा स्टार्टै गरौँ। नेपालमा वित्तीय प्रणालीको कस्तो छ त हेर्नुहोस् त, नेपालमा वित्तीय प्रणालीको स्वरूप, ल यो टपिकमा है त हाम्रो कस्तो छ त, हाम्रो ओभरअलमा हेर्दा हामी कस्तो देख्छौँ वित्तीय प्रणाली, यो विषयमा अब हामी छलफल गरौँ है त। नेपालमा वित्तीय प्रणालीको स्वरूपको हामीले कुरा गर्दा है त, फाइनेन्सियल स्ट्रक्चर, यसमा इङ्ग्लिस मिडियमका साथीहरू फाइनेन्सियल स्ट्रक्चर अफ नेपाल समग्रमा हामीले कस्तो हेर्छौँ त, के छ त वित्तीय स्ट्रक्चर कस्तो छ भन्दा हामी अगाडि सबभन्दा अगाडि आउँछौँ। यसलाई हामी के लेख्छौँ त भन्दाखेरि ब्याङ्किङ सेक्टर, जसलाई हामी मनी मार्केटको रूपमा पनि लिन सक्छौँ, ब्याङ्किङ सेक्टर है। अब यसलाई हामी सर्ट टर्ममा कारोबार हुँदा मनी मार्केट पनि भन्न सक्छौँ, एक वर्षभित्र कारोबार हुने ब्याङ्किङ सेक्टर, ब्याङ्किङ क्षेत्र, एउटा मात्रै मिडियममा लेख्दा हुन्छ है, ब्याङ्किङ क्षेत्र। अब यसको नियामक निकाय को हो त भन्दा एनआरबी, नेपाल राष्ट्र ब्याङ्क नियामक निकायको रूपमा। अनि यसको अन्डरमा हामीसँग के छ त हेर्नु त, ए बी सी डी अनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क। अब यो हामीले भन्दा क वर्ग, ख वर्ग, ग वर्ग, ह वर्ग अनि पूर्वाधार विकास ब्याङ्क, यसरी हामी है, यसरी हामी हेर्छौँ। क वर्ग वाणिज्य ब्याङ्क, ख वर्ग विकास ब्याङ्क, ग वर्ग वित्त कम्पनी, घ वर्ग लघु वित्त, यसरी हामी हेर्छौँ। भनेपछि यसमा के बुझ्यो त भन्दा वाणिज्य ब्याङ्क अहिलेको हाम्रो क वर्गको वित्तीय संस्था भनेको सामान्यतया सबै प्रकारको ब्याङ्किङ कारोबार गर्न पाउने संस्था। पछि त यसको हामी अझ डिटेल काम कर्तव्य र अधिकारसम्म गइहाल्छौँ होइन। ख वर्ग भनेपछि विकास ब्याङ्क, विकास ब्याङ्क दफा 49(2) अनुसार काम गर्ने गरी खुलेको डेभलपमेन्ट ब्याङ्क। ग फाइनेन्स कम्पनी, वित्त कम्पनी, अनि घ चाहिँ लघुवित्त हो। यो चारवटालाई चाहिँ हामी तहगत ब्याङ्किङ प्रणाली अन्तर्गत पनि राख्छौँ। तहगत ब्याङ्किङ भन्छ। अघि मैले क्लासिफिकेसन भनेको थिएँ नि, तहगत। पूर्वाधार विकास ब्याङ्क चाहिँ कुनै पनि वर्गमा पर्दैन। याद गर्नुहोला, हामीले चार किसिमका, चार तहमा ब्याङ्क तथा वित्तीय संस्थालाई हामी वर्गीकरण गर्न सक्दो रहेछौँ है। क वर्ग, ख वर्ग, ग वर्ग र घ वर्ग। पूर्वाधार विकास ब्याङ्क चाहिँ विशेष प्रकृतिको ब्याङ्क हो, जो चाहिँ कुनै पनि वर्गमा पर्दैन। यसलाई हामी स्पेसल क्याटेगोरी ब्याङ्क भन्छौँ। अब यो अहिले एउटा मात्रै छ, यसको सेन्ट्रल अफिस नयाँ बानेश्वरमा। अब यसले आफ्नो शाखा विस्तार चाहिँ 7वटा प्रदेशमा गर्न सक्छ। अल टुगेदर यो जम्मा 8वटा हुन्छ। अब अहिले चाहिँ यो कतिवटा छ? एउटा मात्रै छ। ब्याङ्क क वर्गको वाणिज्य ब्याङ्क 20वटा छ, ख 17 छ, ग 17 छ, घ कति छ? 52 गरेर जम्मा हामीसँग 107वटा ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ रहेका। कतिवटा रहेका छन् भन्यो भने हामीले कतिवटा भन्नु पर्यो त? 107वटा ब्याङ्क तथा वित्तीय संस्थाहरू रहेको हामी देख्छौँ। अब यस पछाडि दोस्रो उसमा आउँछ साथीहरू सेयर मार्केट, जसलाई हामी अर्को भाषामा क्यापिटल मार्केट पनि भन्छौँ, क्यापिटल मार्केट पनि भन्छौँ है। यो भनेको चाहिँ हाम्रो सेयर बजार, यो चाहिँ पुँजी बजार। एक वर्षभन्दा बढी अवधिको चाहिँ कारोबार हुने, जस्तो अब ट्रेजरी बिलहरू, ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ यो मनी मार्केट अन्तर्गत परे साथीहरू। यो मुद्रा बजार भन्छौँ नि हामी, मनी मार्केट, यसमा टी बिल भन्छौँ हामी, ट्रेजरी बिल एक वर्षसम्मको अवधि हुन्छ, त्यो पनि यहीभित्र राखेर हामीले अध्ययन गर्न सक्छौँ है। मुद्रा बजारको उसमा राखेर एक वर्षभन्दा बढीको सेयर डिभेन्चर लगायतको कारोबारहरू चाहिँ यसमा हुन्छ। अब यसको नियामक निकाय को हो त भन्दा सेबन भन्छौँ हामी, सेबन। बोर्डमा हेर्नु है, यो सेबन भनेको के हो सर भन्नु होला, security board of Nepal, Nepal धितोपत्र board. यसलाई रेगुलेटरी बडी इङ्ग्लिसमा, नेपालीमा नियामक निकाय, नेपालीमा नियामक निकाय, इङ्ग्लिसमा रेगुलेटरी बडी, सेबन भन्छौँ हामी, security board of Nepal, Nepal धितोपत्र board. अनि यसको अन्डरमा NEPSE, Nepal stock of exchange, NEPSE है, नेपाल स्टक अफ एक्सचेन्ज यस्तो छ। अब नेप्सेमा विविध कारणले नेप्सेमा डिलिस्ट भएका या नेप्सेबाट कारोबार हुन नसकेका कतिपय कारोबारहरू चाहिँ ओटिसी मार्केटमा हुन्छ है साथीहरू। OTC, over the counter, OTC market भन्छौँ, ओभर the counter OTC मार्केटमा कारोबार हुन्छ, जसलाई हामी ओभर the counter भन्छौँ। यो ओटिसीबाट फेरि नेप्सेमा आउन सक्छ विविध कारणले, कुनै कानुनी कुराहरू या कोही भनौँ न नेगेटिभ नेटवर्क भयो भने यसमा आउँछ। ल साथीहरू, यसको बाँकी पार्ट भोलिको क्लासमा हामी कन्टिन्यू गरौँ। अब हाम्रो आदरणीय सर सन्तोष सरले हजुरहरूलाई प्रशासनिक कुराहरू र बाँकी कुराहरू गर्नुहुनेछ। यो प्लेटफर्म म सन्तोष सरलाई जिम्मा लाएर साथीहरू हजुरहरूबाट बिदा भएँ। नमस्ते, शुभरात्रि।
ओके साथीहरू, सुन्नु भएको छ? सुन्नु भएको छ नि सबैले? ल ल सबैलाई मेरो एकमुष्टमा स्वागत छ है त सबैजना साथीहरू। ल अब ब्याङ्किङ क्षेत्र, अब जिन्दगीमा ब्याङ्करै बन्ने भनेर लागिसकेपछि होइन, यो वर्ष अप्ठ्यारो बाटो पनि पऱ्यो साथीहरूलाई। एक दुई मिनट जति मेरो अलिक कुरा सुन्नुहोस् है। यो जिन्दगीको अगाडि बढ्ने मोडमा कतातिर जाने, के गरी अगाडि बढ्ने भन्ने मोडमा यहाँ आइपुग्नुभयो। र यो ब्याङ्किङ क्षेत्रमा चारवटा लाइनभन्दा दायाँ बायाँ नलाग्ने अप्सनहरू सरले पनि भन्नुभयो। राष्ट्र ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड र कृषि विकास ब्याङ्क। यो चारवटा मध्ये यो दुईवटाको फोर्थ लेभलमा अनिवार्य म्यानेजमेन्ट हुनुपर्छ। यो पाटो अघि सरले सुनाउनु भएन तपाईँहरूलाई। यो म्यानेजमेन्ट नभए पनि हुन्छ फोर्थ लेभलको लागि। राष्ट्र ब्याङ्क र वाणिज्य ब्याङ्कको चौथो तहमा व्यवस्थापन चाहिँदैन, म्यानेजमेन्ट नपढे पनि हुन्छ, साइन्सले आर्ट्सले सबैले दिन पाइयो, तर यसको लागि अनिवार्य म्यानेजमेन्ट अनिवार्य हुन्छ है त। त्यो नयाँ साथीहरू यदि ब्याङ्किङ क्षेत्र म्यानेजमेन्ट नपढ्नु भएको छ भने हजुरहरू म्यानेजमेन्ट नपढेकाले चाहिँ यो दुईवटा मात्रै दिन पाइन्छ। अब यो कक्षा हामीले पूर्ण रूपमा सुरु गरिसकेको छौँ। अगाडिका ग्रुपहरू हाम्रा सुरु भइसके। भौतिकको कक्षा हाम्रो बिहान, भौतिकको कक्षा चाहिँ तपाईँहरूको बिहान 36 बजे भोलिबाट पढ्न सुरु भनेको छ। भोलिबाट पढ्ने गरी आउने, यतै ओरिएन्टेसन गरौँला, थप गफगाफ गरौँला। अनलाइनको क्लास बेलुका 8 बजे, यो सुरुवाती समय। अब दुईटा मोडल हुन्छ, एउटा चाहिँ एउटा छानेर कुनै ब्याङ्क पढ्ने, एउटा टार्गेट ब्याङ्कको कुरा भयो, एउटा एकीकृत ब्याङ्किङको लागि। सबै ब्याङ्क पढ्ने भए अनलाइनमा, सबै ब्याङ्क पढ्ने भए चारैवटा ब्याङ्कलाई कभर गर्ने गरी एकीकृत ब्याङ्किङमा जाँदाखेरि 7 बजेदेखि 10 बजेसम्म 3 घन्टा पढ्नु पर्यो अनलाइनमा। एउटा मात्रै ब्याङ्क पढ्ने भए 8देखि 10 बजीसम्म पढ्नु पर्यो, 2 घन्टा पढ्नु। यो मोडलमा हामी क्लास लिएर जान्छौँ। भौतिकतर्फ बिहान 36 बजेदेखि 8:30सम्म सुरुमा कमन एउटा टार्गेट ब्याङ्क, वाणिज्य ब्याङ्क, राष्ट्र ब्याङ्क, नेपाल ब्याङ्क, कृषि ब्याङ्कमध्ये एउटा पढ्ने र कम्बाइन भने पछि एड गर्न पनि मिल्छ। अब यो कोर्स निकै ठुलो छ। सुरुमा तपाईँहरूले अब चाँडै नै खोल्ने भनेको दुईवटा विज्ञापन हो। एउटा एनआरबीको राष्ट्र ब्याङ्कको खुल्छ, अर्को राष्ट्रिय वाणिज्य ब्याङ्कको खुल्छ। यो दुईवटा मध्ये जुन पनि अगाडि आउन सक्छ। राष्ट्र ब्याङ्कको आइहाल्ने भन्ने कुरा थियो, आइहालेन। अब आइहाल्ने भनेको वाणिज्यको हुनसक्छ अथवा दुईवटा मध्ये कुनै एउटा खुलिहाल्छ। तपाईँहरूले जुन पहिले खुल्छ त्यसलाई बढी फोकस गरेर जानुहोस्। एकदमै फ्याकल्टीमा सिनियर सरहरू मात्रै हुन्छ, हामी धेरैजना सरबाट क्लास रन गर्दैनौँ, जम्मा 4 जनाबाट क्लास रन गर्छौँ। एकजना मेघनाथ सुवेदी सर हुनुहुन्छ, उहाँको हामीले अस्ति ओरिएन्टेसन राखेको छ, डेमो क्लास म पठाइदिउँला तपाईँलाई चाहियो भने। अर्को विनोद सुनार सरबाट क्लास हुन्छ। त्यसपछि योगेश जोशी सरबाट क्लास हुन्छ, उहाँले हेर्ने भनेको कम्प्युटरको पार्ट, विनोद सरले म्याथको पार्ट, अकाउन्ट र म्यानेजमेन्टको पार्ट मेघ सरले, बाँकी ब्याङ्किङ र ब्याङ्किङ रिलेटेड पार्ट अहिले आउने बाबुराम कोइराला सरले। यति 4 जना कोर्स सकाइदिन्छौँ। र राष्ट्र ब्याङ्क र कृषि ब्याङ्क, नेपाल ब्याङ्कको इकोको पर्सन चाहिँ रविन्द्र विष्ट सरले पढाउँछ। टिचर टिम यति यति कुरा बुझ्नुभयो नि। टोटल्ली न्यू ग्रुप, भोलि स्टार्टिङ ठिक 8 बजेबाट 10 बजीसम्म। एकीकृत ब्याङ्किङको साथीहरू सबै ब्याङ्क पढ्नेले कति बजीसम्म? 7 बजीदेखि 10 बजीसम्म पढ्ने गरी तयारी रहने। अनलाइन र भौतिक भन्नुभएको छ, भौतिक आउनलाई यो अनलाइन फ्री हुन्छ र अनलाइनमा पढ्ने साथीहरूले भौतिकको कक्षा आउँदाखेरि हामी एडजस्टमेन्ट मिलाइदिन्छौँ, भौतिकमा आएर पढ्न पनि मिल्छ। कक्षा यसै गरी बोर्डमा लेखेर पढाइ हुन्छ। अगाडि सरको बोर्ड थिएन, अहिले हामीले बोर्डबाटै सरको क्लास रन गरिरहेको छौँ। बाँकी सबै सरहरू पुराना साथीहरू थाहा छैन, बोर्डबाटै पढाउनुहुन्छ है। हप्ताको दुईवटा परीक्षा हुन्छ, बुधबार र शनिबार। बुधबार र शनिबार दुईवटा परीक्षा भयो। एउटा बुधबार भोलि नै परीक्षाको दिन पर्छ, अर्को चाहिँ शनिबार परीक्षा हुन्छ। यो कक्षा हामीले फाइनल एक्जाम नभएसम्म नन स्टप जान्छौँ, परीक्षा नभएसम्म, जबसम्म हाम्रो विज्ञापन खोलेर अन्तिम एक्जाम हुँदैन त्यो दिनसम्म हामी नन स्टप पढाउँछौँ होइन। अब अरू अरू कुराहरू भोलिको सेसनमा हामी गफ गरौँला। एपको बारेमा परीक्षा अटेन्ड गर्ने कसरी, कक्षामा थप फर्दर प्रक्रिया कसरी जाने, त्यो टेक्निकल कुरा सिकाइदिइहाल्छौँ, धेरै उ छैन। र अरू फर्दर केही कुराहरूमा कन्फ्युजन भयो भने हजुरहरूले बाँकी डिटेल केही चाहियो र अरू डेमो क्लासहरू पनि चाहियो भने यो नम्बर 9851095070 नम्बरको वाट्सएपमा सोझै म्यासेज गर्ने, डेमो भिडियो र फर्दर केही कन्फ्युजन पार्टहरू रह्यो भने सोध्नु होला। रेस्पोन्स टिमले इमिडिएट तपाईँलाई रेस्पोन्स गरिहाल्नुहुन्छ हाम्रो टिमबाट, त्यहीँ तत्कालै तपाईँलाई रिप्लाई आउँछ। र डेमो क्लासहरू पनि आवश्यक परे सबै पठाइदिन्छ सबै सरहरूको। भोलि ठिक 8 बजी हामी एआइडीमा भेटिहाल्छौँ। र ब्याङ्किङतिर जाने साथीहरूले दायाँ बायाँ दिमाग नलाउने, मात्र यो चारवटा ब्याङ्कमा मात्रै लाग्ने। योभन्दा बढी जानु पर्यो भने सञ्चय कोष, सञ्चय कोष बुझ्नुहुन्छ होला, अर्को पनि कोष थप्दिहाल्छु, नागरिक लगानी कोष, लगानी कोष, दुईटा कोष सम्झे भइगयो। अर्को निगम, वित्त निगम, कर्जा सुरक्षा निगम पनि भन्छ, ब्ल्याक लिस्टमा राख्ने भन्ने थाहा होला नि तपाईँहरूलाई, सरकारले ब्ल्याक लिस्टमा राख्ने कम्पनी भने यो कर्जा सुरक्षा निगमलाई वित्त निगम पनि यो भयो। अनि अझै बढी जान मिल्यो भने बिमा संस्थान, योभन्दा बढी जान मन लाग्यो भने चाहिँ लेखा समूहमा अरू अरू पनि जान त मिल्छ, तर धेरैतिर जाँदा नाम आउँदैन, जाने बाटो प्रष्ट हुनुपर्छ। कता जाने भन्ने क्लियर भएन भने, वे स्पष्ट भएन भने कहाँ जाने भन्ने गन्तव्य निर्धारण नभएसम्म यो जागिर खाइदिने लोकसेवाको। त्यो भएर के पढ्ने भन्ने क्लियर हुने र नवप्रवेशी र नयाँ मान्छेले यो पढ्नुहोस्, राष्ट्रिय वाणिज्य ब्याङ्कको फोर्थ लेभल पढ्नुहोस्, यो ठुलो सङ्ख्या खुल्दैछ, यही पढ्नुहोस्। 500-700 नै सिट आउन पनि सक्छ, राष्ट्र ब्याङ्क त 5-6वटा सिट आउँछ है। यो फोकस गर्नु अथवा एकीकृत ब्याङ्किङ पढ्नु, सबै ब्याङ्क समेटिहाल्छ सरलाई पढेका बेलामा गभर्मेन्ट सबै पढ्ने, A to Z पढिन्छ। ल साथीहरू, बाँकी भोलिको सेसनमा गफ गरौँला। यही आइडीमा उपस्थित हुन अनुरोध गरेँ है त। भौतिकको भन्नुभएको छ बिहान 6:30 बजी आउनु न,